एउटा प्रधानमन्त्री भएको छ, त्यो 3 चोटि ढलाएको छ, 4 चोटि विश्वासको मत लिएको छ, 200 जना चाहिँ मन्त्री बनाएको छ देशमा। हेर्नुहोस्, मैले पटक पटक भन्दै आएको छु नि, यो 200-300 जना एक वर्षमा 200-300 जना मन्त्री बनाउने, त्यो मन्त्रीलाई चाहिँ देशको सेवा सुविधा नेपाली जनताले तिरेको करबाट चाहिँ सेवा सुविधा लिने, त्यसलाई सुविधा दिने, चिल्ला गाडी चलाउनु मात्रै त्यो चाहिँ त्यहाँ पुर्याएको हो त होइन नि। 5 वर्षसम्म स्थिर सरकार होस्, देशले चाहिँ कोल्टे फेरोस्, देश विकास होस् होइन। नेपाली जनताको चाहना नै त्यही छ अहिले। हेर्नुहोस् न, हो कि होइन तपाईँ हेर्नुहोस्, यो मूल्य वृद्धि, यो दुनियाँथरी देश कालाबजारी, दलाल, त्यो भ्रष्टहरू देश लुटेर भन्छु म। यी ग्रुपको त अहिले माहौल चाहिँ हेर्नुहोस् त त्यहाँ कस्तो छ, बिग्रिँदै ठाउँ ठाउँमा।
ओलीको निशानामा कुलमान र बालेन छन्।
हजुर,
यदि ओलीले बालेनलाई या कुलमानलाई चलाउने प्रयास गरे भने जनता सडकमा आउँछन् र भन्न सकिन्न स्थिति बङ्गलादेशको पनि आउन सक्छ,
त्यो त आउनु सक्छ नि। जस्तै मानव हिजै हेर्नु,
बालकोट घेरिन सक्छ, बुढा नीलकण्ठ घेरिन सक्छ।
हिजै लेखा त्यो उसो चाहिँ त्यो दुईजना चाहिँ त्यो दुईजना चाहिँ जुन सदस्यहरूले चाहिँ जुन फरक मत राखे अथवा नोट अफ डिसेन्ट लेखे भनेर बर्खास्त गर्यो सरकारले।
एक थरीको भनाइ त्यो पनि छ,
तपाईँ हिजोको अस्तिको एउटा घटना हेर्नुहोस् कि होइन भनौँ न। त्यस्तै गरी अब चाहिँ कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता, हर्क साम्ताङ जस्ता, गोपी हमाल जस्ता होइन, अब यी राम्रा काम कार्य गर्नेहरूलाई चाहिँ जुन चाहिँ बर्खास्त गर्ने, हटाउने,
उनीहरूलाई पनि काम गर्न नदिने, रोकटोक गर्ने।
रोकटोक गर्ने, दबाब गर्ने, अदालतले चाहिँ त्यहाँ काम गर भनेको छ, अरूले चाहिँ काम गर्नु हुँदैन भनेर, पाइँदैन भनेर सम्मानित चाहिँ जुन सर्वोच्च अदालतको चाहिँ उसलाई चाहिँ अपव्याख्या गर्दै त्यो चाहिँ के त उसले काम गर्न नदिने अवस्था भने जनताले प्रतिकार गर्छ नि, त्यो त गर्ने स्वाभाविक कुरो गर्छ नि। त्यहाँ त भोलि यस्तो उसो भने हामी नै गर्छौँ, अरू नै गर्छ। कुलमान घिसिङ जस्ताले कारवाही गर्न थाले हामी उठाउँदैनौँ, हामी नै उठाउँछौँ। तपाईँहरू नै जाग्नुपर्छ, फेरि तपाईँहरूले नै अभियान लानुपर्छ, जनताहरूमा घर घरमा पुर्याउनुपर्छ। तपाईँ मिडिया मार्फत गर्नु परेन, तपाईँहरूले गर्नु पऱ्यो, हामीले गर्नु पऱ्यो। हामी त राष्ट्र सेवक, पूर्व राष्ट्र सेवक, हामी देशको लागि जस्तो सुकै मूल्य
भनेपछि यी सत्तासीन ओली देउवाहरूलाई तपाईँको सुझाव के हो भने कुलमानलाई बालेनलाई नचलाउनुहोस्, बङ्गलादेश बनाउने कारण तपाईँ नै बन्न सक्नुहुन्छ भन्ने चेतावनी हो।
हो, नचलाउनुहोस्। हो। यदि तपाईँहरूले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, जस्तै तपाईँलाई चाहिँ भ्रष्टाचारीहरूको चाहिँ फाइलहरू नखोल्ने, भ्रष्टाचारलाई माथि भ्रष्टाचार देशलाई डुबाउने, जुन देशलाई भारी बोकाउने जुन कार्य गर्नुभयो, अनावश्यक कुलमानतिर तेर्सिने, बालेनतिर तेर्सिने, गोपी हमालतिर तेर्सिने, यतातिर चाहिँ विद्युत प्राधिकरणतिर तेर्सिने, जुन विद्युत प्राधिकरणको बिल पैसा बकौता रकम नतिर्नेलाई, व्यापारीलाई जोगाउने, कति 2-3 लाख सर्वसाधारण जनताको बत्तीको बिल काटेको चाहिँ लाइन नजोड्ने, यस्ता यस्ता तपाईँले जुन जनहित कार्य विपरीत कार्य गर्नुभयो भने तपाईँहरूले नेपाली जनताले तपाईँहरूलाई त भोलि सडकबाट चाहिँ के त बढाएर दिन आइहाल्छ नि, त्यहाँ जस्तै आउन सक्छ।
व्यापारी जोगाउने, बङ्गलादेशकी हसिना भारतमा शरण लिन पुगिन्, नेपालका फेरि नेपालका नेताहरू बङ्गलादेशमा शरण लिन जानुपर्ने स्थिति नआउला भन्न सकिन्न यदि उनीहरूको प्रवृत्ति सुध्रिएन भने।
तपाईँ बङ्गलादेशबाट चाहिँ भागेर इन्डिया आएको भन्नुभएको छ, इन्डियामा देख्नु भने आजै त्यहाँ चाहिँ बङ्गलादेशको विपक्षी दलहरूले चाहिँ त्यो शेख हसिनालाई पुरै चाहिँ बङ्गलादेश फिर्ता गर्नुपर्छ भनेर चाहिँ फेरि त्यहाँ अर्को चाहिँ आवाज सुरु गरिसक्यो। त्यहाँको विपक्षी दलले बङ्गलादेशै फिर्ता गर्नुपर्छ भन्ने माग गरिसक्यो। अब त्यहाँबाट अन्त गएपछि त्यस्तो अवस्था कहाँ भाग्ने, यहाँ त भाग्ने ठाउँै हुन्न नि।
टिआरसी भन्ने विधेयकमा शीर्ष दलहरूबीच सहमति भयो, अब संसदमा जाँदैछ। सायद केपी ओलीको भनाइअनुसार प्रधानमन्त्रीले के भन्नुभएको छ भने अब छिटै संसदमा जान्छ, धेरै समय लाग्दैन, यही सिजनमा हामी सकाउने हो भनेर भन्नुभएको छ। टिआरसी लगभग टुङ्गियो भन्दा हुने अवस्था आयो होइन?
हो, तपाईँको चाहिँ यो जुन 2052 साल फागुन 1 गतेदेखि र 2063 साल मङ्सिर 7 गतेसम्म चाहिँ जुन राज्य पक्ष र जुन अब त्यति बेलाको चाहिँ आन्दोलनरत जुन माओवादी बिच 7 बुँदे सहमति अनुसार त्यो 5 नम्बर बुँदामा उल्लेख भएको एउटा बाँकी थियो। शान्ति सम्झौताको चाहिँ त्यो एउटा सत्य निरूपण तथा मेलमिलाप चाहिँ जुन द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने विषयमा एउटा चाहिँ त्यो एजेन्डा त्यो एउटा त्यो बुँदामा उल्लेख थियो, त्यो एउटा बाँकी थियो। त्यो विषयमा चाहिँ अब कार्यदलले चाहिँ पेस गर्यो। अब भोलि फुल हाउसबाट पास भएर कानुन बनेपछि अब यो चाहिँ के त अब लगभग यो मुद्दा टुङ्गिएको अवस्था हो।
आम नागरिकले बुझ्ने गरी तपाईँले बताइदिनुहोस्, किनभने जति बेला माओवादी द्वन्द्वमा थियो त्यति बेला तपाईँ नेपाली सेनामा हुनुहुन्थ्यो, तपाईँले द्वन्द्वलाई नजिकबाट हेर्नु भएको छ।
हजुर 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 हो
माओवादीले जनयुद्ध भने पनि जे भने पनि राज्यले चाहिँ त्यसलाई द्वन्द्व नै भनिरहेछ, तपाईँहरूले पनि द्वन्द्व नै भनेको हो तात्कालीन समयमा।
हजुर तत्कालीन समयमा हजुर।
खासमा टिआरसीमा के कस्ता कुराहरू उल्लेख हुन्छन्, यो टिआरसी भन्ने विधेयक बन्नुपर्ने कारण किन, के के कुराको समाधान हुन्छ, भन्ने कुरा चाहिँ आम नागरिकले बुझ्ने गरी टिआरसी भनेको के हो, कस्ता कस्ता प्रकृतिका कुराहरू हुन्छन् यो विधेयकमा, एउटा कानुनै निर्माण गर्ने कुरा हो भन्ने त जनतालाई थाहा भयो, टिआरसी भन्ने एउटा विधेयक हो, एउटा कानुनै निर्माण गर्ने कुरा हो भन्ने थाहा भयो, तर के कस्ता कुराहरू समावेश भएर त्यो कानुन तयार हुन्छ भन्ने कुरा चाहिँ स्पष्टसँग बताइदिन्छ।
अब द्वन्द्वकालीन समयमा दुई पक्ष, राज्य पक्ष र त्यति बेलाको विपक्षी बिच जुन द्वन्द्व भयो त्यति बेला कति मान्छे बेपत्ता भएका छन्, कतिलाई चाहिँ मानव अधिकार उल्लङ्घन भएका छन्, कति जघन्य कुराहरू भएका छन्, त्यहाँ कति मान्छे अहिलेसम्म बेपत्ता छन्। अब यो बेपत्ता दुनियाँधरि सबै अब चाहिँ जुन यो जुन मेलमिलाप गर्नु पर्यो अथवा मिल्नेसम्म मुद्दा मिलाउनु पर्यो, नमिल्ने मुद्दाहरू कस्तो चाहिँ अब चाहिँ मुद्दा अदालतमा जान पाउने हो, कस्तो चाहिँ अब चाहिँ जुन अब भनौँ न पीडित पक्षले चाहिँ र चाहिँ अर्को पक्षसँग कस्तो मेलमिलाप गर्ने हो, यो सबै सबै यादि इत्यादि कुराहरूलाई चाहिँ के त यो जुन द्वन्द्वकालका समयमा भएका पिरियडका जुन मैले भने नि 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 7 गतेसम्म जुन नेकपा माओवादी तत्कालीन समयमा नेकपा माओवादी र सात राजनीतिक दलबिच भएको त्यो शान्ति सम्झौता अनुरूप जुन संयुक्त राष्ट्रसङ्घको चाहिँ उसले सेना समायोजन गरिसकेको अवस्थामा जुन द्वन्द्वकालीन अवस्थाका मुद्दाहरूलाई चाहिँ कसरी समेटेर जाने, के जाने, कसरी गर्ने भन्ने कुरो यो चाहिँ एउटा कार्यदलले बना।
जस्तो त्यहाँ आपराधिक घटनाहरू पनि घटेका छन् होइन, ती कुराहरूलाई सम्बोधन गर्ने कुराहरू, कति पीडित छन्, आम नागरिकहरू पीडित छन्, उनीहरूको मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू नै विशेष त्यहाँ हुने हो नि होइन।
हजुर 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 हो, त्यो त अब 5000 उता माओवादी पक्षबाट तत्कालीन उसबाट 12,000 राज्य पक्षबाट चाहिँ त्यति बेला चाहिँ त्यो 17,000 लगभग मान्छेहरू चाहिँ अब त्यो ले चाहिँ अब वीरगति प्राप्त गरेका छन् अथवा चाहिँ त्यहाँ अब भनौँ न त्यो भएका छन्, कति बेपत्ता छन्, योद्धाहरू बेपत्ता छन्, बेपत्ताहरूको चाहिँ खोज तलासी गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, को कहाँ छ, के छ, कस्तो अवस्थामा छ, के भएको हो, त्यो सबै यदि यतादि कुराहरू कहाँबाट के भएको छ, यो सबै कुराहरू आउँछ यसमा। टिआरसी भनेको सबै भित्र यो भित्र पर्ने हो नि, यो भित्र परेर अनि यसलाई चाहिँ समाधान गर्ने एउटा यो एउटा विधेयक हो। यो विधेयक चाहिँ अब तपाईँको फुल हाउसबाट पारित भएपछि।
जस्तो टिआरसी विधेयकले कुनै बेला सार्वजनिक मञ्चमा बसेर माओवादीका अध्यक्ष प्रचण्डले 5000को जिम्मा चाहिँ म लिन्छु, अरूको जिम्मा कसले लिने, 12,000को जिम्मा राज्यले लिन सक्छ भनेर भनेका कुराहरू र बेला बेला प्रचण्डलाई कतिपयले हामी हेग लान्छौँ भनेका कुराहरू होइन, अन्तर्राष्ट्रिय अदालत लान्छु भनेका कुराहरू, ती कुराहरू सम्पूर्ण कुराहरू त्यो कानुन बनेपछि टुङ्गिन्छन्।
हजुर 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 त्यो टुङ्गिन्छ नि, त्यही त हो नि तपाईँको। त्यो त दोहोरो पक्ष भएको छ नि त्यहाँ, दुई पक्षबाट चाहिँ मान्छे राज्य पक्षबाट त्यति बेला राज्य पक्षमा को थिए, अब अहिलेकै छन् त ती छन्। जस्तै अब अहिलेकै चाहिँ त्यति बेला चाहिँ
त्यही शेरबहादुर, त्यही केपी ओली,
त्यो उहाँ नै त्यो गृहमन्त्री हुनुहुन्थ्यो 52 सालतिर, मेरो उयो के शेरबहादुर देउवा गृहमन्त्री भएको बेला यो चाहिँ तपाईँको त्यति बेला सुरु भएको यो जुन अब जनआन्दोलन के जनयुद्ध भनौँ होइन, त्यो त्यति बेला सुरु भएको हो। त्यति बेलादेखिको अहिलेसम्मका जुन मङ्सिर 63 मङ्सिर 7 गतेसम्म भएका जुन चाहिँ घटनाहरू छन् नि, जुन मानव अधिकार सम्बन्धीका मुद्दाहरू होलान्, कति कति चाहिँ अब मान्छे बेपत्ता भएका होलान्, कति चाहिँ ऊ होलान्, कतिले राहत पाएका छन्, कति चाहिँ अब अहिलेसम्म खोजतलासी भएका छन्। यी सम्पूर्ण कुराहरूलाई यो मेलमिलाप सत्य निरूपण तथा मेलमिलाप आयोगद्वारा चाहिँ एउटा कार्यदल बनाएर उ गरिएको थियो। लामो समयसम्म यो कार्यदलले चाहिँ के त खालि त्यो खिचातानी मात्रै भएर रोकिएको थियो। अब अहिले चाहिँ एउटा राम्रो कार्य भएको छ। यो चाहिँ अब फुल हाउसबाट पारित भयो भने कानुन बनाएर चाहिँ यो चाहिँ के कसरी जाने भन्ने कुरा चाहिँ त्यहाँ निर्णय हुन्छ। लगभग यो
जस्तो केही दिन अगाडिसम्म काङ्ग्रेस र एमालेको मिलनलाई माओवादीका अध्यक्ष प्रचण्डले के भन्नुभएको थियो भने यो मिलन प्राकृतिक मिलन होइन, यो अप्राकृतिक मिलन हो, यो मिलन राम्रो भएन भनेर आलोचना गरिरहनु भएको थियो।
हजुर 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 हजुर
आज प्रचण्ड एकदम प्रफुल्लित मुद्रामा हुनुहुन्छ, भन्नुभयो यो सरकारले गरेको पहिलो राम्रो काम हो, यो धेरै ठुलो काम हो, मलाई सुकुन मिल्यो भनेर भन्नुभएको छ।
हजुर हजुर यो त राम्रो काम
किन आफ्नो निधारबाट कलङ्कको टिका मेटिने भयो भनेर हो?
होइन, होइन, त्यो होइन। त्यो त तपाईँ हेर्नु न, अब चाहिँ के अरे चाहिँ सुशील कोइरालाले संविधान जारी गरे होइन नेपाली काङ्ग्रेसले, त्यहाँ जस पाउनलाई त्यो ठाउँमा गएर चाहिँ नत्र यो अहिलेसम्म चाहिँ यो अहिलेको सामान्य प्रधानमन्त्रीज्यू के शेरबहादुर देउवाज्यूहरूले चाहिँ अहिलेसम्म त्यो नेपाली काङ्ग्रेस र एमाले सहमति नगरेको, आफू सरकारमा गएपछि तुरुन्तै सहमति गर्नुभयो नि, त्यो आफू जस पाउनलाई त्यो गर्नुभएको त ठिक छ, राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नेलाई शुभ कार्य हो त्यो।
जसको राजनीति गरे पनि राम्रो काम गर्दाखेरि चाहिँ शुभकामना भन्नुभयो।
हजुर, जसको राजनीति जो जहाँ जे जसले राम्रो काम जसले गर्छ त्यसलाई हामी चाहिँ
प्रचण्ड स्वयं त्यससँग सम्बन्धित मान्छे, तर प्रचण्डले टुङ्ग्याउन सकेनन्, त्यही विधेयकसम्म पनि तयार हुन सकेन।
हजुर त्यही त त्यो यस्तो कुरो हो नि तपाईँको। त्यहाँ चाहिँ त्यति बेला प्रतिपक्षी विपक्षी भनेको चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस थियो, अब कहिले एमाले कहिले कङ्ग्रेस त हो नि प्रतिपक्षी हुँदै आएको। यो चाहिँ जुन हामी 62 63देखि अहिलेसम्मको हेर्नु न, कहिले कङ्ग्रेस कहिले एमाले कहिले कङ्ग्रेस कहिले एमाले कहिले माओवादी यस्तो हुँदै आएको छ नि त। कङ्ग्रेस र एमालेको सरकार भएको त कहिले छैन नि त। यो त पहिले उनीहरूको दुईवटा ऊ भयो। अब यो चाहिँ राज्य पक्ष, तत्कालीन राज्य पक्ष भनेको कङ्ग्रेस र एमालेहरू लगायत सात राजनीतिक दल भए।
त्यहाँ तत्कालीन विद्रोही पक्ष भनेको नेकपा माओवादी भयो। अहिले ठ्याक्क मिलेछ नि त, विपक्षमा माओवादी छ, अब सात राजनीतिक दल भनेको लगभग कङ्ग्रेस र एमालेको लगभग दुई तिहाईको त्यो सरकार छ। अब यो नमिले त
राष्ट्रिय दलहरूको सङ्ख्या गन्दा पनि त्यस्तै त्यस्तै हुन्छ।
त्यो त हुन्छ नि, त्यो तपाईँको त अब त्यति नगर्ने अन्त यो अहिलेको सरकार बनेको दुई तिहाईको सरकार बनेको त के अस्ति अर्थै लागेन नि। यस्ता मुद्दा टुङ्ग्यो, शान्ति झिना मसिना मुद्दा टुङ्गाउनु नसके त होइन।
टिआरसी झिना मसिनो मुद्दा हो,
यो त ठुलो यो हेर्नु न, यो त तपाईँको त उति बेलै 63 साल पछाडि नै त्यो चाहिँ अब लगभग शान्ति प्रक्रिया लगभग टुङ्गिसकेको, सेना समाधान भइसकेको, अब सेनाहरूले चाहिँ अब चाहिँ सबै कुरो सकिसकेको, लास्ट एउटा मात्रै बाँकी थियो, एउटा यो टिआरसी विधेयक बाँकी थियो। यो विषयमा चाहिँ खिचातानी यिनीहरूको मैले गर्ने, यसले गर्ने, मैले गर्ने, यसले जसले पाउने कसले पाउने भन्ने कुरा आएको छैन। दुइटा कङ्ग्रेस र एमाले एउटा खेमामा गएपछि तुरुन्तै पास भयो भने त हेर्नु न, यो अब तुरुन्तै अब फुल हाउस जान्छ, फुल हाउस गएपछि कानुन बन्छ, कानुन बनेपछि त्यो त 100% हुन्छ नि।
तुरन्तै पास हुन्छ भनिसक्नुभयो प्रधानमन्त्रीले।
नो अब त्यो त तपाईँ त्यो कार्यदलले बुझाएको, प्रधानमन्त्रीको उसलाई बुझाएको छ। अब त्यहाँ चाहिँ त्यो सबै जस्तै कङ्ग्रेस एमाले ठुला दलका नेताहरू त्यहाँ बसेर तपाईँ हेर्नु न,
पानी बारबारको अवस्थामा पुग्न लागेका प्रचण्ड, ओली र देउवाको सम्बन्ध अब चाहिँ एउटै टेबलमा बसेर खाना खाने अवस्थामा पुग्यो।
जो जुन जस्तो अवस्थामा भए पनि यो देशको चाहिँ जुन राष्ट्रियताको सम्बन्धमा त सम्पूर्ण नेपाली एक हुनुपर्ने त्यो स्वाभाविक कुरो हो नि। सबै नभए त त्यो भोलि देशलाई
भनेपछि त यो त काङ्ग्रेस एमालेको मिलन आवश्यक रहेछ नि त।
काङ्ग्रेस एमाले सबैको मिलन आवश्यक हुन्छ राष्ट्रिय मुद्दामा, सबैको राष्ट्रिय मुद्दामा सबै एक ठाउँ आउनु पर्दैन, सबै एक ठाउँ आउनु पऱ्यो नि राष्ट्रिय मुद्दामा त। यो त एउटा चाहिँ कङ्ग्रेस र एमाले माओवादीको मात्रै होइन नि त, यो त राष्ट्रको मुद्दा हो नि त। यो जुन अहिले जस्तै छ नि तपाईँको यो जुन अहिले जुन सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने भनेको छ नि, यो त भनेको त ठुलो कुरा हो नि। त्यो तपाईँको चाहिँ 52 के नहुने
आम नागरिक खुसी हुन्छन् होला, जो त्यति बेलाको द्वन्द्वबाट प्रताडित भए खुसी हुन्छन्,
हो, खुसी हुन्छन् नि, खुसी हुन्छन् नि। यही आज किन नहुने, अब यही प्रतीक्षामा थियो नेपाली जनता।
उनीहरूमाथि न्याय हुन्छ।
यो अहिले चाहिँ जुन यस्तो यही जुन यो यसले के गर्ने
कति चेलीको सिन्दुर पुछिएको छ, कति कति परिवारको घरबार विहीन भएका छन्, कति विस्थापित भएका छन्, कति शरणार्थी बन्नुपर्ने अवस्था आयो त्यो द्वन्द्वले। त्यो द्वन्द्व टुङ्गिन्छ, तिनीहरूको मनमा मलम लाग्छ, त्यो घाउ मेटिन्छ।
यो भनेकै त मेलमिलाप भनेको के हो तपाईँ? मेलमिलाप भनेको त सबै थरी राखेर
फेरि यहाँ पनि राजनीति भएर उही कम्प्रोमाइजको राजनीति, हामीलाई चाहिँ सत्ता लिप्सा गर्न, हामीलाई राजनीति गर्न सहज हुने वातावरणले जनतालाई चाहिँ एउटा टालो लगाइदिउँ भन्ने सिचुएसन त हुन्न नि।
त्यो हुँदैन, त्यो हुने कुरै होइन नि। त्यो त सन्धि अन्तर्राष्ट्रिय उसमा अन्तर्राष्ट्रियसँग चाहिँ अन्तर्राष्ट्रिय उसलाई चाहिँ राष्ट्रसङ्घलाई चाहिँ त्यहाँ साक्षी राखेर गरे यो चाहिँ यो ऊ जस्तै अब हेर्नु दिल्लीमा गएर गरे सम्झौता हो, यो छिमेकी राष्ट्रसँग चाहिँ यसमा चाहिँ जोडिएको कुराहरू छन्, यहाँ धेरै कुराहरू हुन्छन् नि।
भए के गर्नुहुन्छ?
हो त्यो भोलि त यहाँ त सबैले मान्नु पऱ्यो नि त यो त।
आज जुन समितिले शीर्ष नेताहरूलाई यो टिआरसीको विधेयक बुझायो नि, यो बुझाउँदाखेरि प्रचण्डले अर्को एउटा कुरा भन्नुभएको छ, अब म प्रधानमन्त्री बन्ने दौडमा लाग्दिनँ, जब माओवादीले बहुमत ल्याउँछ, जनताबाट अभिमत पाउँछ, त्यसपछि बल्ल म प्रधानमन्त्री बन्छु, अब म प्रधानमन्त्री बन्ने दौडमा लाग्दिनँ भनेर भनिसक्नुभयो।
हजुर हजुर,
प्रचण्ड प्रफुल्लित हुनुहुन्छ। अब उहाँले राजनीतिबाट सन्यास लिने सम्भावना देख्नु भएको छ?
तपाईँ हिजो उहाँले आफ्नो बहुमतको सरकार अथवा दुई तिहाईको सरकार आफ्नै पार्टीको सरकार नभएको अवस्था नभइकन म प्रधानमन्त्री बन्दैन। यदि त्यस्तो अवस्था भयो भने मेरो पार्टीको अर्को नेतालाई म चाहिँ पठाउँछु त्यहाँ प्रधानमन्त्री बन्ने, मेरो पार्टीले लिने अवस्था भयो भने त्यो गर्छु भन्नुभएको छ। राम्रै कुरो हो नि त्यो त। अध्यक्ष प्रचण्डले भन्नु त स्वाभाविक कुरो हो नि।
टिआरसीको विधेयक बन्नु प्रचण्डले राजनीतिबाट सन्यास लिने बाटो खोल्नु हो
होइन, उहाँले सन्यास किन लिनुहुन्छ? लिनुहुन्न नि, उहाँ सन्यास लिने होइन नि। उहाँ त तपाईँको त एउटा अहिले लास्ट अवस्थामा अरूलाई पठाउँदाखेरि त्यो चाहिँ के त यो अहिले जुन उहाँको पालामा जुन देशले चाहिँ एउटा कोल्टे फेर्ने अब चाहिँ एउटा माहौल बनाउनु भएको छ नि, त्यही गर्न उहाँ जानुभएको। यो भ्रष्टाचारीहरूलाई चाहिँ उ गर्नलाई दुनियाँभरि जुन देशलाई चाहिँ आर्थिक उ गर्नलाई चाहिँ उहाँ जानुभएको, उहाँले चाहिँ जति गर्नुभयो राम्रो काम गरेर छोडिदिनु भएको छ। अब भोलि उहाँले भन्नुभएको छ म जनताको लागि चाहिँ त्यागी नेता हो, जनताको लागि म त्याग गर्न सक्छु, मलाई प्रधानमन्त्री ठुलो होइन, प्रधानमन्त्री नै हुनुपर्छ भने मलाई त्यो केही पनि छैन। के त म चाहिँ के देश र जनताको लागि चाहिँ सधैँ पहिला पनि आज विगतमा पनि देश र जनताको लागि लडेको, अहिले पनि देश र जनताको लागि मुक्तिको लागि म सधैँ लडिरहन्छु। तर के त म
भनेपछि समग्र नेपाली राजनीतिमा हेर्ने हो भने अहिले आएर प्रचण्ड सफल भए।
त्यागी नेता, त्यागी नेता हेर्नु न, त्यागी नेता त हो नि, त्यागी त हो नि, त्याग्नु सक्ने।
अब कृष्णप्रसाद भट्टराई पछि अब यो त्यागी नेता भन्ने, सन्त नेता भन्ने ट्याग प्रचण्डलाई लाग्ने भयो।
हजुर होइन, अब कृष्ण हो त्यो त हो नि, 100% हो नि। अब कृष्णप्रसाद भट्टराई त त्यागी नेता, एउटा लट्ठी टेकेर त्यहाँ हिँड्ने, उहाँ त अब एउटा ऊ बोकेर हिँड्ने, उहाँ त उहाँलाई केही पनि नभएको, उहाँ पछिको त्यागी नेता प्रचण्ड नै हो नि। हेर्नु कति परिवार गुमाउनु भयो, छोरो गुमाउनु भयो, श्रीमती गुमाउनु भयो, छोरी गुमाउनु भयो, तैपनि उहाँसँग विचलित हुनुहुन्न। उहाँ राष्ट्रको लागि जनताको लागि मैले के गर्नुपर्छ भने उहाँसँग हुटहुटी छ, तैपनि उहाँ अहिले चाहिँ कराइरहनु भएको छ, देख्नु ठाउँ ठाउँ गएर बोलिरहनु भएको छ। यो चाहिँ नेपाली जनताले एउटा चाहिँ ठुलो नेता पाउनु भयो नि, पाएको हो नि त।
अहिलेको समग्र विश्व राजनीतिको परिवेशलाई हेर्ने हो भने अहिले संसारको ध्यान बङ्गलादेशमा छ।
हो
नेपालले शान्ति प्रक्रिया टुङ्ग्याउनेतिर लागिरहेछ, देशलाई शान्तिको बाटोमा कसरी लिएर जाने, कसरी ती विगतका समस्याहरूलाई समाधान कसरी गर्ने, त्यो द्वन्द्वलाई कसरी टुङ्ग्याउने हैन भनेर लागिरहेछ।
हजुर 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 हजुर
तर बङ्गलादेशमा के भयो भने प्रधानमन्त्रीको कार्यालय घर कब्जा गर्ने, लास्टमा प्रधानमन्त्रीले राजीनामा दिएर भाग्नुपर्ने र भारतमा शरण लिएर बस्नुपर्ने स्थिति भयो।
हजुर।
कसरी हेर्नु भएको छ?
ल म तपाईँलाई अलिकति यो बङ्गलादेशको बारेमा केही कुरा मैले बुझेको कुराहरू म भन्छु।
तपाईँ शान्ति सेनामा पनि गएर आइरहेको मान्छे हो नि त, तपाईँले अलिकति बाहिरको सुरक्षा नीतिहरूको कुरा पनि हेर्नु भएको छ।
म संयुक्त हो मैले हेरेको छु। अब म तपाईँलाई एउटा यो बङ्गलादेशको बारेमा, बङ्गलादेश कसरी स्थापना भयो, बङ्गलादेशले के के गर्यो, बङ्गलादेश के हो भन्ने कुरो मैले बुझेको कुराहरू। 1947मा भारत टुक्रिने बेलामा चाहिँ पाकिस्तान भयो। पाकिस्तान पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान भयो। पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान, पूर्वी पाकिस्तान भनेको भारतको बङ्गाल प्रदेश छ नि, बङ्गालसँग चाहिँ मिल्दोजुल्दो, बङ्गालीहरूसँग मिल्दोजुल्दो। अनि पूर्वी पाकिस्तानमा के भयो त भने तपाईँको पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तानमा चाहिँ के त उनीहरूको चाहिँ धर्म चाहिँ इस्लाम धर्म हो, धर्म चाहिँ मिल्ने हो, उनीहरूको भाषा ऊ मिलेको थिएन। त्यसो 1971मा जुन भारतको सहयोगमा उसले के गर्यो त बङ्गलादेशले पूर्वी पाकिस्तान के त बङ्गलादेश छुटेर बङ्गलादेश स्वतन्त्र भयो। 1971मा स्वतन्त्र भएदेखि हालसम्म 4 पटक त्यहाँ सैनिक विद्रोह भएको छ। हेर्नुहोस् है त्यो देशमा, बङ्गलादेशमा चार
संस्कृति भइसक्यो बङ्गलादेशको।
पटक सैनिक विद्रोह भएको छ त्यहाँ। हेर्नुहोस् है, अब जस्तै अहिलेको चाहिँ शेख हसिना भन्ने चाहिँ अब जस्तै उहाँको बुवालाई नि उहाँ सपरिवार सबै उडाएको हो, के त्यहाँ मारेकै हो। त्यसपछि उहाँ फेरि चाहिँ के त आएर चाहिँ बङ्गलादेशमा पहिलो प्रधानमन्त्री जित्नु पनि भएको हो। पहिलो कार्यकाल सकेपछि उहाँ फेरि जेल पर्नु भएको हो, फेरि उहाँले चाहिँ दुई दुई पटक तिन तिन पटक चाहिँ बङ्गलादेशमा चाहिँ जित्नु भएको हो। अब त्यो चाहिँ के त भने पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान जुन सुन्नु, म मेरो कुरो सुन्नु न, पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान छुट्टिने अवस्थामा जुन पूर्वी पाकिस्तान छुटेर बङ्गलादेश बन्यो नि, हो यो बङ्गलादेश बनेकोदेखि नै यो किन के त जुन त्यहाँभित्र चाहिँ के त अब यो बङ्गालीहरू इन्डियनहरूसँग चाहिँ जुन बङ्गाली भाषा मिल्ने त हेर्नु न, त्यो बङ्गलादेशको तिनतिर सिमाना भारत छ, एकतिर
यो इतिहासको पाटो हो। सत्ताका लागि शक्ति सङ्घर्ष गर्ने जुन सिस्टम छ त्यो चाहिँ बङ्गलादेशमा पहिलेदेखि विकास नै भएर आइरहेको थियो भन्नुभयो।
हजुर हो त्यस हो। त्यो त उनीहरूको चाहिँ के त अब जस्तै त्यहाँ सेना र चाहिँ त्यो सेना अब चाहिँ त्यहाँको चाहिँ राजनीतिक दलहरूसँग सधैँ खिचातानी हुने होइन, शक्तिको लागि चाहिँ ऊ नै हुने होइन। त्यो भएको हुनाले चाहिँ त्यहाँ त कहिले चार पटक त सैनिक विद्रोह नै भएको देश हो त्यो हो। त्यो चाहिँ के भएको भन्दाखेरि त्यो चाहिँ अब त्यो आएर चाहिँ त्यो त्यही कुराले लिएर चाहिँ
अब के हुन्छ बङ्गलादेश? यहाँ त कतिपयले श्रीलङ्का, श्रीलङ्कापछि बङ्गलादेश, अब 3 नम्बरमा पालो नेपालको भन्दैछ।
अब बङ्गलादेश यस्तो हो, बङ्गलादेशमा त अब सेना प्रमुखले त्यहाँ चाहिँ आह्वान गरेको छ अन्तरिम सरकार बनाउने भनेर। राष्ट्रपतिले चाहिँ अब एकजना सल्लाहकारै के भनेर चाहिँ एकजना तोकेर चाहिँ अन्तरिम संविधानमा के अन्तरिम सरकार बनाएर त्यहाँ चुनाव गर्ने। तर त्यहाँको चाहिँ शेख हसिनाको चाहिँ छोराले चाहिँ उहाँले भन्नुभएको छ नि, सेनाले चाहिँ यो
होइन, शेख हसिनाको छोराले त के भनिदिई पनि सक्नुभयो भने अब शेख हसिना राजनीतिमा आउनुहुन्न, उहाँले डिक्लेयर गरिदिइसक्नुभयो, भनिसक्नुभयो।
हो उहाँ आउनुहुन्न, तर सेनाले चाहिँ कुनै एउटा विपक्षीलाई चाहिँ के त जस्तै अहिले जुन हजारजना जति त्यहाँ चाहिँ थुनिएको थियो नि, जुन जस्तै मानौँ अब चाहिँ हजारजना विद्रोही के विपक्षी जस्तो गतको चुनावमा 40% जनताले भोट हालेको, 40%मा चाहिँ बहुमत ल्याएर जितेको शेख हसिनाले 15वटा राजनीतिक दलले त्यहाँ त चुनावमै भागै लिएका छन् नि, बहिष्कार गरेको हो नि त त्यो विपक्षीहरूले।
प्रमुख प्रतिपक्षी दलले नै बहिष्कार गर्यो, तर त्यहाँ यसो नामको मात्रै चुनाव भयो भनौँ, एउटा प्रक्रियाको मात्रै चुनाव भयो जहाँ कि त्यो शेख हसिनाको पावर सो गर्ने प्रवृत्ति त्यहाँ देखिन्थ्यो भनेर भन्नुभयो।
त्यो हजुर हजुर
समग्र अरूको पनि समीक्षा त्यही नै छ। नेपाल बङ्गलादेश बन्छ?
नेपालमा त त्यो यस्तो के तपाईँको यो जुन अहिलेको भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति दिने, सधैँ देश डुब्ने, आर्थिक मन्दी लाग्ने, श्रीलङ्का बङ्गलादेश बन्न सक्छ नि। यो त के त त्यो त त्यहाँबाट नेपालले पाछे।
यो नेताहरूको यी नै नेताहरूको यही रवैया र यही प्रकृति हेर्ने हो भने नेपाल बङ्गलादेश बन्ने प्रोभाबिलिटी रहन्छ।
अब यो त यस्तो छ तपाईँको बङ्गलादेशको चाहिँ कस्तो छ भनेदेखि आरक्षणको विषयमा चाहिँ त्यो त्यहाँ भएको जस्तै मानौँ
त्यहाँ बहाना आरक्षण बन्यो।
त्यो त होइन, त्यहाँ त यस्तो भयो नि तपाईँको पूर्वी पाकिस्तान बङ्गलादेश बन्दाखेरि जति चाहिँ युद्धमा भाग लिएका योद्धाहरू थियो नि तिनलाई मात्रै आरक्षण दिने भने त्यहाँको त्यति बेलादेखि आजभन्दा 50 वर्ष अगाडिदेखि बङ्गलादेश बन्यो भने त्यो त्यति बेलाकोदेखिलाई निरन्तरता त्यही आरक्षणलाई दिने, आरक्षण त्यही दिने, आरक्षण त्यही दिने गर्दै गर्दै जस्तो लुला लङ्गडा जस्ता भए पनि तिनीहरूले चाहिँ के त त्यहाँ चाहिँ स्थान पाउने अनि योग्य दक्ष विद्यार्थीहरूले ठाउँ नपाउने अनि खालि त्यो चाहिँ 53% कति पर्सेन्ट बढाउने अनि त्यो चाहिँ त्यहाँको चाहिँ त्यो बङ्गलादेश त विकास गरे हो नि त, शेख हसिनाले विकास त गरे हो नि त्यहाँको विद्रोहीलाई जति विपक्षी दलको नेतै हजारजना जेलमा थुनेको थियो। अब चाहिँ जम्मै ती विपक्षी दलसहित मिलेर विद्यार्थीलाई उचालेर त्यो भएको हो। त्यो त के हो त, त्यहाँ त कस्तो भने त्यो चुनावमा नि विपक्षीले चाहिँ भाग नलिएको त्यो त पहिलेदेखि नै सुरु भएको हो नि त्यहाँ त। त्यो त लामो अवधिको त्यो उसले चाहिँ यो अहिलेको भएको हो कि जस्तो विद्यार्थीलाई उ गरेर चाहिँ विद्यार्थीहरूले चाहिँ त्यो अब आन्दोलन दबाउनलाई चाहिँ सरकारले
उनीहरू प्रताडित भइरहे, बेरोजगार भएर रोजगार नपाएर, त्यही पीडा चाहिँ उनीहरूले गएर पोखे, एकैचोटि पोखियो र हसिना सत्ताच्युत हुनु पर्यो।
त्यो त हो नि, सोध्दै नसोचेको कुरा भएको नि त्यहाँ त।
तर त्यो आन्दोलन अझै पनि किन सेलाएको छैन?
अब त्यो त आज हजुर
जुन मुद्दा थियो त्यो कुन कोटा खारेजीको, त्यो त्यस्तो धेरै प्रतिशतमा पनि थिएन।
हजुर
अन्य कोटाहरू फरक फरक, महिलाका कोटाहरू, पछाडिका कोटाहरू, अन्य कोटाहरू त फरक फरक थिए। कोटा चाहिँ अलिकति धेरै नै छ बङ्गलादेशमा, त्यो फरक कुरा भयो।
हजुर
तर
हजुर
जुन यो मानौ कि हिजोका स्वतन्त्रता सेनानीहरूको परिवारलाई नातिलाई दिने, छोरालाई दिने, सबैलाई सुविधा दिने, उनीहरूलाई चाहिँ प्रायोरिटी दिने विशेष गरी त्यो प्रवृत्तिको विरोधमा सुरु भएको आन्दोलन अहिले पनि सेलाउने अवस्थामा छैन, अहिले पनि सेला छैन।
हजुर हजुर हजुर
त्यो स्थिति नेपालमा आयो भने व्यवस्थापन कसरी हुन्छ र नेपालमा आउने सम्भावना देख्नु भएको छ कि छैन?
हजुर
तपाईँले ट्याक्कै क्लियर भन्नु त, जिस्टमा, छोटकरीमा।
होइन, त्यो त अब यस्तो त्यो त नेपाली जनतालाई जनताको हित हुने काम, जनताको पक्षमा चाहिँ हुने काम।
आखिर गुनासो त तपाईँहरू स्वयं आम नागरिकहरू, तपाईँहरू हिजो राष्ट्रका सेवक भनेर चिनिएका तपाईँहरू स्वयं अहिले सिस्टम भएन है, प्रक्रिया अनुसार हिँडेन है, देश गलत बाटोमा हिँडिरहेछ है, भ्रष्टाचार बढ्यो है, व्यथिति बढ्यो है, राजनीतिकर्मी हुँ भन्नेहरूले सत्तामा हालिमुहाली गरेर जनतालाई प्रताडित बनाइरहे है भन्ने आवाज त तपाईँहरूले उठाइरहनु भएको छ नि त।
हजुर
यो आवाजको प्रभाव यदि आम नागरिकमा गएर राज्य व्यवस्था नै उलटपुलट हुने स्थिति आयो भने के हुन्छ नेपालको हालत?
हो हजुर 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 नेपालमा श्रीलङ्का बङ्गलादेश यस्तै हुन्छ। श्रीलङ्का जान्छ द्वन्द्व।
नेपाल फेरि अर्को 10 वर्ष पछाडि जान्छ।
अब यहाँ चाहिँ फेरि आन्दोलन सुरु भयो, दुनियाँ अब तोडफोड गर्ने, चाहिँ दुनियाँथरी हुने आन्दोलन हुने, देशमा चाहिँ त्यो जुन अस्थिरता आयो भने त यो देश त 10 वर्षपछि गइहाल्छ नि।
यही प्रवृत्ति हो भने त फेरि पूर्व राजा ज्ञानेन्द्र सत्तारोहण गर्न सक्ने सम्भावना पनि रहने भयो नेपालमा त्यो स्थिति आयो भने।
नेपालको इतिहासमा चाहिँ त्यो पुरानो व्यवस्था फर्केको इतिहास छैन। हेर्नुहोस्, राणा शासन फर्क्यो त, अहिले राणा शासन फर्क्यो।
भागेका त्रिभुवनलाई सत्तामा ल्याएर राखेको कसले हो?
अब त्यो त भागेको चाहिँ ल्याएर राखे पनि 7 सालमा त गयो त राणाहरू, बिदाई भएर गयो नि त। अहिलेसम्म त आउनु सकेको छैन नि त राणाहरू। पञ्चायत व्यवस्था आउनु सक्यो त आउनु सकेको छैन नि त। नेपालमा त त्यो सम्भव छैन। अब त्यो राजा आउने, राजा भन्ने को जब वीरेन्द्रको चाहिँ त्यो वंशै नाश भइसक्यो, त्यो चाहिँ अब चाहिँ दुई दुईचोटि थपना राजाको रूपमा चाहिँ आएकोमा चाहिँ आउनुभएको त्यो ज्ञानेन्द्र शाह राजा बनेर त्यो त एउटा चाहिँ ऊ मात्रै हो कि कहाँ हुन्छ न त। राजै हुने म टिक्छु भन्ने त्यत्रो त उसमा त आफूले चाहिँ जनतालाई म मेरो चाहिँ व्यवस्था मैले बुझाइदिएँ भन्न चाहिँ राजा हिँड्छ। राजा त आउने सम्भवै छैन यहाँ, राजा आउने भन्ने कुरो होइन। बरु यहाँ चाहिँ के त देशलाई चाहिँ स्थिर बनाउनलाई चाहिँ त्यो कार्यकारी प्रमुख चाहिँ अहिलेको चाहिँ यस अवस्थामा चाहिँ कार्यकारी प्रमुख बनाएर जनताले प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री बनाएर संविधान संशोधन गरेर गयो भने देश बन्ला, नत्र भने त राजा आउने, अर्को आउने, अर्को आउने, अब फेरि सुरु हुन्छ नि त।
भनेपछि नेपाल बङ्गलादेशको स्थितिमा नजाओस् भन्नका लागि अहिले नै यी नेताहरू सचेत भएर कि त आफ्नो प्रवृत्ति सुधार्ने होइन भने सुध्रिएको प्रवृत्ति भएको व्यक्तिलाई सत्तासीन गराउने बाटोमा लाग्नुपर्छ भन्ने हो।
हो, एकले अर्कालाई निषेधित गर्नु भएन, एकले अर्कालाई निषेधित गर्नु भएन, दुई तिहाईको दम्म देखाउने, घमण्ड देखाउने अवस्था भएन। सरकार अहिले यो देश चाहिँ आर्थिक समृद्धि जस्तो आर्थिक क्रान्ति गर्ने अवस्थामा पुग्नु पर्ने अवस्थामा सधैँ खिचाजानी लुचाजानी एउटा प्रधानमन्त्री भएको छ, त्यो 3 चोटि ढलाएको छ, 4 चोटि विश्वासको मत लिएको छ, 200 जना मन्त्री बनाएको छ देशमा। हेर्नुहोस्, मैले पटक पटक भन्दै आएको छु नि, यो 200-300 जना एक वर्षमा 200-300 जना मन्त्री बनाउने, त्यो मन्त्रीलाई चाहिँ देशको सेवा सुविधा नेपाली जनताले तिरेको करबाट चाहिँ सेवा सुविधा लिने, त्यसलाई सुविधा दिने, चिल्ला गाडी चलाउनु मात्रै त्यो चाहिँ त्यहाँ पुर्याएको हो त होइन नि। 5 वर्षसम्म स्थिर सरकार होस्, देशले चाहिँ कोल्टे फेरोस्, देश विकास होस् होइन। नेपाली जनताको चाहना नै त्यही छ अहिले। हेर्नुहोस्, हेर्नु न, हो कि होइन तपाईँ हेर्नुहोस्, यो मूल्य वृद्धि, यो दुनियाँथरी देश कालाबजारी, दलाल, त्यो भ्रष्टहरू देश लुटेर भन्छु म। यी ग्रुपको त अहिले माहौल चाहिँ हेर्नुहोस् त त्यहाँ कस्तो छ, बिग्रिँदै ठाउँ ठाउँमा हो। यस्तोहरू चाहिँ के त नेपाली अहिले जस्तै यो नेपाली जनताले चुनेको चाहिँ जुन प्रतिनिधिद्वारा चाहिँ चुनिएको सरकारले जनहित कार्य गरोस्, त्यो गरोस् र राजनीतिक दलहरूमा बेलै
जनताका भावनाहरूलाई उपेक्षा गरेन भने चाहिँ बङ्गलादेशको स्थिति आउँदैन, हामी ढुक्क हुँदा नि हुन्छ। तर यहाँ एउटा एक थरी मान्छेहरूको के पनि भनाइ छ भने ओलीको निशानामा कुलमान र बालेन छन्, यदि ओलीले बालेनलाई या कुलमानलाई चलाउने प्रयास गरे भने जनता सडकमा आउँछन्, र भन्न सकिन्न स्थिति बङ्गलादेशको पनि आउन सक्छ,
त्यो त आउनु सक्छ नि। जस्तै मानव हिजै हेर्नु,
बालकोट घेरिन सक्छ, बुढा नीलकण्ठ घेरिन सक्छ,
हिजै लेखा त्यो उसो चाहिँ त्यो दुईजना चाहिँ त्यो दुईजना चाहिँ जुन सदस्यहरूले चाहिँ जुन फरक मत राखे अथवा नोट अफ डिसेन्ट लेखे भनेर बर्खास्त गर्यो सरकारले।
एक थरीको भनाइ त्यो पनि छ।
तपाईँ हिजोको अस्तिको एउटा घटना हेर्नु सकेन भनौँ न। त्यस्तै गरी अब चाहिँ कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता, हर्क साम्ताङ जस्ता, गोपी हमाल जस्ता होइन, अब यी राम्रा काम कार्य गर्नेहरूलाई चाहिँ जुन चाहिँ बर्खास्त गर्ने, हटाउने,
उनीहरूलाई पनि काम गर्न नदिने, रोकटोक गर्ने।
रोकटोक गर्ने, दबाब गर्ने, अदालतले चाहिँ त्यहाँ काम गर भनेको छ, अरूले चाहिँ काम गर्न हुँदैन भनेर, पाइँदैन भनेर सम्मानित चाहिँ जुन सर्वोच्च अदालतको चाहिँ उसलाई चाहिँ अपव्याख्या गर्दै त्यो चाहिँ के त उसले काम गर्न नदिने अवस्था भने जनताले प्रतिकार गर्छ नि, त्यो त गर्ने स्वाभाविक कुरो गर्छ नि। त्यहाँ त भोलि यस्तो उसो भने हामी नै गर्छौँ, अरू नै गर्छ। कुलमान घिसिङ जस्तालाई कारवाही गर्न थाले हामी उठाउँदैनौँ, हामी नै उठाउँछौँ। तपाईँहरू नै जाग्नुपर्छ, फेरि तपाईँहरूले नै अभियान लानुपर्छ, जनताहरूमा घर घरमा पुर्याउनुपर्छ। तपाईँ मिडिया मार्फत गर्नु परेन, तपाईँहरूले गर्नु पऱ्यो, हामीले गर्नु पऱ्यो। हामी त राष्ट्र सेवक, पूर्व राष्ट्र सेवक, हामी देशको लागि जस्तो सुकै मैले
भनेपछि यी सत्तासीन ओली देउवाहरूलाई तपाईँको सुझाव के हो भने कुलमानलाई बालेनलाई नचलाउनुहोस्, बङ्गलादेश बनाउने कारण तपाईँ नै बन्न सक्नुहुन्छ भन्ने चेतावनी हो।
हो नचलाउनुहोस्। हो, यदि तपाईँहरूले यदि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, जस्तै तपाईँलाई चाहिँ भ्रष्टाचारीहरूको चाहिँ फाइलहरू नखोल्ने, भ्रष्टाचारलाई माथि भ्रष्टाचार देशलाई डुबाउने, जुन देशलाई भारी बोकाउने जुन कार्य गर्नुभयो, अनावश्यक कुलमानतिर तेर्सिने, बालेनतिर तेर्सिने, गोपी हमालतिर तेर्सिने, यतातिर चाहिँ विद्युत प्राधिकरणतिर तेर्सिने, जुन विद्युत प्राधिकरणको बिल पैसा बकौता रकम नतिर्नेलाई, व्यापारीलाई जोगाउने, कति 2-3 लाख सर्वसाधारण जनताको बत्तीको बिल काटेको चाहिँ लाइन नजोड्ने, यस्ता यस्ता तपाईँले जुन जनहित कार्य विपरीत कार्य गर्नुभयो भने तपाईँहरूले नेपाली जनताले तपाईँहरूलाई त भोलि सडकबाट चाहिँ के त बढाएर दिन आइहाल्छ नि, त्यहाँ जस्तै आउन सक्छ।
व्यापारी जोगाउने, बङ्गलादेशकी हसिना भारतमा शरण लिन पुगिन्, नेपालका फेरि नेपालका नेताहरू बङ्गलादेशमा शरण लिन जानुपर्ने स्थिति नआउला भन्न सकिन्न यदि उनीहरूको प्रवृत्ति सुध्रिएन भने।
तपाईँ बङ्गलादेशबाट चाहिँ भागेर इन्डिया आएको भन्नुभएको छ, इन्डियामा देख्नु भने आजै त्यहाँ चाहिँ बङ्गलादेशको विपक्षी दलहरूले चाहिँ त्यो शेख हसिनालाई पुरै चाहिँ बङ्गलादेश फिर्ता गर्नुपर्छ भनेर चाहिँ फेरि त्यहाँ अर्को चाहिँ आवाज सुरु गरिसक्यो त्यहाँको विपक्षी दलले, बङ्गलादेशै फिर्ता गर्नुपर्छ भन्ने माग गरिसक्यो। अब त्यहाँबाट चाहिँ अन्त गएपछि त्यस्तो अवस्था कहाँ भाग्ने, यहाँ त भाग्ने ठाउँै हुन्न नि।
अन्त्यमा म तपाईँलाई एउटा कुरा सोधेँ, यो टिआरसीको विधेयक बन्यो, संसदमा जाला, पास होला, छलफल होला, ती कुराहरू बाँकी भविष्यका कुराहरू भए।
हस्, हजुर
यसले जति पनि मानवाधिकार हनन भएका तत्कालीन मुद्दाहरू छन्, विषयहरू छन्, ती विषयहरूलाई सम्बोधन गर्छ,
हजुर, गर्नुपर्छ। ह्युमन राइट भन्छ नि, गर्नुपर्छ।
गर्नुपर्छ।
हुन जस्तै तपाईँ मानव अधिकार भनेको एउटा मान्छेको बाँच्नु पर्ने
गर्ने ग्यारेन्टी छैन भने पनि गर्नुपर्छ, त्यो ग्यारेन्टी हुनुपर्छ।
एउटा के भन्छ, अब यो म त यहाँ त के छ मलाई त्यति ऊ छैन। मानव अधिकार सम्बन्धी भनेको त अन्तर्राष्ट्रिय उसमा त तपाईँलाई युद्धबन्दी, युद्धमा समातेर ल्याएको मान्छे व्यक्तिलाई त मानवीय चाहिँ व्यवहार गर्नुपर्छ, आफू सोचेर चाहिँ त्यसलाई चाहिँ उ गर्नुपर्छ भन्छ अन्तर्राष्ट्रिय उसले। अब यो त मानव अधिकारको उल्लङ्घन भएका एउटा मान्छेको बाँच्न पर्ने अधिकार, एउटा मान्छेको स्वतन्त्रता हुन्छ नि त, ह्युमन राइट एउटा चाहिँ त्यो त के त अन्तर्राष्ट्रिय उसमा चाहिँ उल्लेख छ। त्यो त मानव अधिकार सम्बन्धी त मानव अधिकार सुनवाई हुनु पऱ्यो नि। मानव अधिकार सम्बन्धी त तपाईँले चाहिँ तपाईँ नि मानव अधिकार सम्बन्धी पीडित हुनुसक्छ, म पनि हुन सक्छु भोलि। म चाहिँ मानव अधिकार मेरो म प्रति पनि मानव अधिकार उल्लङ्घन भएको हुनसक्छ नि कोहीबाट। हो, त्यस्तो चाहिँ के त मैले पनि न्याय पाउनु पऱ्यो, तपाईँले न्याय पाउनु, सर्वसाधारण जनताले न्याय पाउनुपर्छ। मानव अधिकार त सबैलाई बराबर हुनु पर्ने अधिकार। ठुलोमा पाउनु, ठुलोले चाहिँ मानव अधिकार हनन गर्ने जे गरे नि सानोले चाहिँ सधैँ पीडित बन्न बसिरहनु पर्ने होइन नि त। त्यो त के त मानव भनेको त एउटा व्यक्ति भनेको त त्यो एउटा चाहिँ सबै स्वतन्त्रता हो नि, सबै स्वतन्त्र हो नि, सबै व्यक्ति एउटै त हो नि। त्यहाँ कोही त्यो ठुलो पदमा पुग्यो होला नि, कोही माथि पुग्यो होला नि, कोही के भयो होला नि, होइन होइन, त्यो ह्युमन राइटमा त्यो त कहाँ हुन्छ त?
पदले अधिकारको कुरा हुने होइन।
मानव भने मानवीय व्यवहार हुनु पर्यो नि सबैलाई। त्यो भएन भने त भोलि आवाज उठिहाल्छ नि त्यहाँ।
यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।